बस्नु न सर, यो निकालौँ।
देख्न सक्छौँ वडा अध्यक्षज्यूले स्वागत गर्नुभएको छ। यतिखेर देख्न सक्छौँ।
यस कार्यक्रमलाई सभ्य, भव्य र पवित्र ब्रह्मा मन्दिरको पुनर्निर्माण भएको यस सुखद उपलक्ष्यमा र आज समुद्घाटन समारोहको मङ्गल धुन बजाइदिनु हुन म अनुरोध गर्दछु।
दर्शक देख्न सक्छौँ यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आइसक्नु भएको छ। देख्न सक्छौँ आज ब्रह्मा मन्दिरको उद्घाटनको लागि।
बस्नु न सर, यो निकालौँ।
देख्न सक्छौँ वडा अध्यक्षज्यूले स्वागत गर्नुभएको छ। यतिखेर
समन्वय गरेर अध्ययन अनुसन्धानका साथ शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण सम्पन्न गरिसकेको छ।
देख्न सक्छौँ।
यद्यपि हामी यस कार्यक्रमलाई सभ्य, भव्य र पवित्र बनाउन काठमाडौँ महानगरपालिका लागि परेको छ। काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विकास समितिको संयोजन र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को सक्रिय सहभागितामा यो कार्यक्रम अगाडि बढ्न गइराखेको छ। म आजको यस ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण भएको यस सुखद उपलक्ष्यमा र आज समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनुका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का आदरणीय अध्यक्ष आशामान सङ्घज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ सम्पदा तथा पर्यटन समितिका संयोजक पनि हुनुहुन्छ। यसै गरी प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै लागि आराध्य देव पशुपतिनाथका मूल भट्ट आदरणीय गणेश भट्टज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सायद उहाँको आगमन हुँदैछ आदरणीय महानुभावहरू। यसै गरी डाक्टर मन्दिर पुनर्निर्माणमा के कस्ता कामहरू भए, कसरी पुनर्निर्माण सम्भव भयो, यी आदि विषयमा प्रकाश पार्दै यहाँ उपस्थित हुनुभएका प्रमुख अभिभावक अभिभावकज्यूहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत मन्तव्यसहित ऐतिहासिक ब्रह्मा मन्दिर पुनर्निर्माण कसरी सम्भव भएको हो यसको औचित्य बारेमा प्रकाश पारिदिनु हुनका लागि म आजका यस कार्यक्रमका अध्यक्ष एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का आदरणीय अध्यक्ष आशामान सङ्घज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै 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 धन्यवाद आदरणीय मित्र। छैठौँ शताब्दीको ब्रह्माको मन्दिर पुनर्निर्माण पश्चात आयोजित यो समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं काठमाडौँ महानगरपालिकाका हाम्रा प्रमुखज्यू बालेन्द्र शाहज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका डाक्टर केशवानन्द स्वामीज्यू, त्यसै गरी समाजसेवी आदरणीय राजु श्रेष्ठ दाई, र यो मन्दिर बन्नुपर्छ भनेर कोही मान्छे सुरुदेखि लागिराखेको, कसैले यो ढिप्पी नै गरेर नछोडिकन अगाडि बढिराखेको आदरणीय श्यामकृष्ण सङ्घ दाई, त्यसै गरी मेरो वडा कार्य समितिभित्र रहेर काम गर्ने वडा सदस्यज्यूहरू र यो मन्दिर बन्नको लागि अहोरात्र खट्ने सबै निर्माण पक्षका साथीहरू, प्राविधिक पक्षका साथीहरू, हाम्रो विभागको विभागीय प्रमुख सरिता हाम्रो कुमारी राईज्यू लगायत यो आजको कार्यक्रम सफल बनाउनको लागि यहाँ उपस्थित रहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्रका विभिन्न सङ्घ संस्था, विभिन्न खलपुच, विभिन्न सामाजिक व्यक्तित्वहरू र यो मन्दिरको विषयमा एकदमै ध्यानपूर्वक यो मन्दिरलाई चाहिँ राम्रो बनाउनुपर्छ, यो मूर्तिलाई चाहिँ एकदमै माया गर्नुपर्छ भनेर अहोरात्र खटिने पुरातत्व विभाग, त्यसै गरी यो आज मन्दिर बनाएर हामीसँग एउटा सम्पदा जीवित छ भनेर देखाउनको लागि आज हामीले जुन सौभाग्य पायौँ त्यो सौभाग्यको निर्माता नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज स्वागत गर्दै गर्ने क्रममा कोही कसैको नाम छुटेको छ भने पहिल्यै म माफी चाहन्छु। हामी यो धेरै औपचारिक कार्यक्रम भन्दा पनि सबैलाई धन्यवाद व्यक्त गर्ने ठाउँमा छौँ। काठमाडौँ महानगरपालिका हाम्रो स्लोगन नै सांस्कृतिक सहर समृद्ध महानगर भनेर हामीले त्यसलाई मानेर अगाडि बढेका छौँ भने पवित्र पाशुपत क्षेत्रमा रहेको यो पुण्यभूमि, यो गायत्री मार्ग अवस्थित यो पुण्यभूमिमा हामीले भगवान पशुपतिनाथ विराजमान यो ठाउँमा ब्रह्मा, विष्णु र महेश्वर तिनटै भगवानको यहाँ नै मन्दिर छ भन्ने कुराको प्रमाण स्वरूप आज यो ब्रह्माको मन्दिर यहाँ उद्घाटन हुन गइरहेको जानकारी गराउँछ। भगवान पशुपतिनाथ त यहाँ हुँदै हुनुहुन्छ, यसको साउन्ड भयो। र महेश्वर भएको यो ठाउँमा विष्णु भगवानको एउटा मन्दिर पनि बनाउनु जरुरी छ, जुन नेपालको लिपिमा लेखिएको अक्षरको आधारमा सबैभन्दा पुरानो मूर्ति हो। त्यो पिङ्गला स्थान स्थित स्थानमा छ। त्यसलाई पनि हामीले पुनर्निर्माण गर्नको लागि अगाडि बढ्यौँ, तर पुरातत्व विभागले केही कारणले गर्दाखेरि त्यसलाई अड्काएको अथवा त्यसलाई रोकिएको अवस्थामा छ। कहीँ कतैबाट अतिक्रमित क्रमित हुन्छ कि भन्ने कुराहरू पनि आइराखेको छ। म त्यो स्थानको नाम नलिकन जसले त्यतातिरको त्यो योजनाहरू बनाइराख्नु भएको छ उहाँहरूले कृपया त्यो योजनालाई चाहिँ पुनर्मूल्याङ्कन गरेर त्यसलाई पुनर्विचार गरेर चाहिँ योजना अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। म आज काठमाडौँ महानगरको प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको हो जस्तो मलाई लागिराखेको छैन, उहाँलाई त्यो बुझाइएको हो जस्तो मलाई लागिराखेको छैन। कसैको हटले हाम्रो जात्रा पर्व गर्नुपर्ने स्थान अतिक्रमित भयो भने त्यो कुरा चाहिँ हामीले सहन नसकिने अवस्थामा हुन्छ। त्यसकारणले काठमाडौँ महानगरपालिकाभित्र र निर्माण भएको कुरा भए तापनि यो जात्रा पर्व र धर्म संस्कृतिलाई असर नपर्ने गरी चाहिँ हामीले अगाडि बढाइ।
मङ्गल धुन बजाइदिनु हुन म अनुरोध गर्दछु। हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय प्रमुखज्यू, श्रद्धेय उपप्रमुखज्यू लगायत मञ्चासीन आदरणीय व्यक्तित्वहरूप्रति। आदरणीय महानुभावहरू, अब हाम्रो समुद्घाटनको चरण रहेको छ, त्यस पछाडि शुभकामना ग्रहण गर्ने नै छौँ। अहिलेलाई भने कृपया भिडभाड नगरिदिनु हुन विनम्र अनुरोध गर्दै।
मेयर साहबतिर फर्किनु भएको।
बाइक गएर बत्ती गएर के
कहाँ छ त्यो साउन्ड सिस्टमको मान्छे? यो कहाँबाट लाइन जोडेको छ? पछाडिबाट जोडे होला
होइन, तार यहाँका आन दुने प्लगेट लगी दिले।